होइन? उहाँमा स्वार्थ थियो भने त्यो पटक्कै भन्नै हुँदैन थियो। उहाँले आफैले त्यो जे गर्नुहुन्थ्यो, मोज मस्ती गर्नुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो, उहाँमै भर पर्थ्यो। तर उहाँ एउटा साँच्चै नै महान दिलको चाहिँ एकदमै ठुलो भएको मान्छे हुनुहुन्छ र न उहाँले यसरी घोषणा गर्नुभएको छ। र जसले पाउनुहुन्छ राम्रो उपचार होस्, होइन, जुन यो पैसाले उहाँको जीवनलाई साँच्चै नै एउटा नयाँ जीवन दियोस्, म कामना पनि गर्न चाहन्छु। किनकि सपना नै त्यही छ गिबिना चेलीको, जुन पैसाले गर्दाखेरि उहाँको जीवन बाँचोस् र उहाँले जीवनमा धेरै काम गर्नुहोस् भन्ने उहाँको ठुलो इच्छा, आकाङ्क्षा र अपेक्षा जीवित रहनेछ। म यो कामना पनि गर्नेछु। र दर्शकबिन, मैले विशेष गरेर यो भिडियो बनाउनुको तात्पर्य भनेको नै उहाँले कसलाई दिनुहुन्छ, के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, उहाँले आफैले गर्नुहुनेछ, दिनुहुनेछ। तर मैले भन्नु खोजेको यति मात्रै हो कि यस्तो समाजमा राम्रो काम गर्ने मानिसहरूलाई हामीले मनोबल नघटाइदिउँ, तुच्छ शब्द नगरौँ, नराम्रो असभ्य भाषा पनि नगरौँ, होइन? हामीले चाहिँ राम्रो मान्छेलाई राम्रो हो भनेर उहाँलाई चाहिँ बरु प्रोत्साहन दिनुपर्छ, उहाँलाई चाहिँ हौसला दिनुपर्छ कि उहाँले गर्दाखेरि कयौँ आमा बुवाहरू आज खान पाउनु भएको छ, कयौँ असहाय बालबालिकाले खान अनि पढ्न लेख्न पाएका छन्, कयौँ कयौँ अपाङ्गहरूले खान बस्न पाउनु भएको छ। हेर्नुहोस् त, उहाँकै कारण होइन त। तपाईँहरूले त गिफ्ट दिनेले त जसलाई पनि दिन सक्नुहुन्छ, तर गिबिना मगरलाई दिनुभएको गिफ्टको यसरी सदुपयोग भइरहेको छ। त्यसले गर्दाखेरि एकदमै फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार, कसैले पनि नराम्रो नभनिदिनु होला गिबिना मगर चेलीलाई, है त। बस यति भन्नको लागि आएको दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ त गिबिना मगर? तपाईँहरूको हृदयबाट जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र उहाँलाई सकेसम्म साथ सपोर्ट गरिदिनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।